हामी यतिखेर काठमाडौँको दरबार मार्गमा छौँ। भोलि नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष सुरु हुँदैछ, जसको अघिल्लो दिन आज काठमाडौँको पर्यटक स्थल यो दरबार मार्गमा हामी आइपुगेका छौँ। विगतका दिनहरूभन्दा आज एकदम फरक छ, जहाँ न्यु इयरको अघिल्लो दिन एकदम क्राउड भिड हुने गर्दथ्यो। आज भने हामीले त्यस्तो भिड देखेका छैनौँ। हामी यतिखेर दरबार मार्गमा यो तपाईँले देख्न सक्नुहुन्छ दृश्य। यतिखेर साँझको 6 भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, खासै त्यस्तो भिड छैन, थोरै फाटाफुट्ट केही मात्रै मानिसहरूको चहल पहल हामी देखिरहेका छौँ।
आउनु त आउँथ्यो अरे,
आउनु त आइरहेको हुन्थ्यो होइन, तर पहिलाको मात्रामा हेर्दा त धेरै कम छ।
कम रहेछ।
धेरै कम छ है।
धेरै नै कम छ पहिलाको हेर्दा।
यो के को कारणले यस्तो होला कि के भन्नु?
यही त हो नि, अरू के हो नि, कोरोनाले गरेर होइन, यही भाइरसहरूले, कोरोना भाइरसले गरेर नै।
कोरोनाको लागि। भाइरसले गरेर होला।
तपाईँहरू हरेक वर्ष आउनुहुन्थ्यो यता?
हामी त वर्षेनी हो, new year, Christmas, Nepali new year, English new year होइन, हामी त आइरहन्छ।
आउँथ्यो तर यसपालि मान्छे छैन रहेछ।
तर यसपालि पहिलाको जस्तो क्राउड चाहिँ मैले देखिनँ।
मान्छे छैन रहेछ।
त्यस्तो चाहिँ छैन।
के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, अब न्यु इयर मनाउन आइहाल्यो होइन, अब बी सेफ होइन, अलिकति डिस्टेन्स गरौँ, डिस्टेन्स मेन्टेन गरौँ होइन, अनि आफ्नो प्रोटेक्सन आफै गरौँ, सबैजनालाई पनि सुरक्षित राखौँ, आफू पनि सुरक्षित बसौँ, त्यही हो, अरू के भन्नु।
सेफ भएर मनाउने।
कहाँबाट आउनुभएको?
हामीहरू बौद्ध।
बौद्धबाट आउनुभएको।
हजुर, Okay, thank you.
ए हस्, thank you.
के न्युज हो के हो यो खास? हाई गरिदेऊ मेरी, हाई।
कति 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 भयो?
विगतका वर्षहरूमा एकदम चहल पहल हुने यो दरबार मार्ग, जहाँ अहिले हामी एकदम एकदम खुल्ला देखिरहेका छौँ। तपाईँहरूले यसलाई, यो दृश्यलाई हेर्न सक्नुहुन्छ। पहिला पहिला एकदम न्यु इयरको अघिल्लो दिन एकदम भिड हुने गर्थ्यो। यहाँका पसलहरू एकदम चलेका हुन्थे। अहिले तपाईँले पसलमा खासै मान्छे देख्न सक्नुहुन्न। अलिअलि पैदल यात्रीहरू हुनुहुन्छ। यो हो दरबार मार्गको दृश्य। भन्नु न भन्नु, आमामा किन भाग्नु भएको? आउनु भएको थिएन? यो पहिलोचोटि हो तपाईँ आउनुभएको यो एरिया? गफ गरौँ न, के भएर किन भाग्नु परेछ र?
होइन होइन, यो मार्नु त मार्दैन होइन, हाम्रो आइरह हुन्छ हामी।
होइन, भन्नु न। आइराख्नु भएको हुन्छ। पोहोर पनि आउनु भएको थियो,
आइरह हुन्छ। पोहोर पनि आएको होइन, तर केही पनि डिफ्रेन्स छैन। पोहोर पनि यस्तै हो, अहिले पनि यस्तै हो, प्याकै छ।
प्याकै छ।
अहिले पहिलाभन्दा अहिले चाहिँ अलिकति कम छ।
पोहोरको भन्दा यसपालि कम देख्नु भएको छ तपाईँले।
पोहोरको भन्दा यसपालि चाहिँ होइन, मान्छेहरूको यो क्राउड हुन्छ नि, क्राउड पनि कम छ, मान्छे पनि सबै कमै छ।
किन त्यस्तो भयो होला, केही भन्नुहुन्छ?
कोरोना कोभिड त्यही त हो नि, भन्नु त अब त्यही भन्छ, तर जति भने पनि त्यही त हो नि, लाग्ने केही पनि होइन होइन।
कोरोनाकै कारण हो। अनि हजुरलाई चाहिँ डर लागेन कोरोनादेखि?
डर, अब डर भन्ने सबै हराइसक्यो।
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 ओके, कहाँबाट आउनुभएको?
म यतै के भन्छ नारायण थान।
नारायणथानबाट आउनुभएको। हस् ल, thank you. राम्रोसँग इन्जोय गर्नु होला है, सुरक्षित बस्नु होला।
हजुर हस्, ह्याप्पी न्यु इयर तपाईँलाई पनि।
Thank you.
हस्।
Excuse me, हामी गफ गर्न सक्छौँ? हामी गफ गर्न सक्छौँ? हजुर, सक्दैनौँ? यतिखेर साँझको 6:30 बजेको छ। हामी दरबार मार्गमा यतिखेर उपस्थित भएका छौँ। हामीले देखिरहेका छौँ यहाँ विगतका वर्षहरूभन्दा केही क्राउड कम छ, भिडभाड कम छ। गएका वर्षहरू न्यु इयरको अघिल्लो दिन यो पर्यटकीय स्थलमा भिड हुने गर्थ्यो। आज हामी यस दरबार मार्गमा हिँडिराख्दा यहाँ खासै भिड पाएका छैनौँ। दर्शकवृन्द, तपाईँले यतिखेर देख्न सक्नुहुन्छ यो हो दरबार मार्गको दृश्य, जहाँ काठमाडौँको एकदम पर्यटकीय स्थल दरबार मार्ग, जहाँ अघिल्ला वर्षहरूमा पर्यटकको एकदम भिड हुने गर्थ्यो। अहिले यहाँ सीमित मात्रामा पर्यटकहरू हुनुहुन्छ, त्यो पनि नेपाली पर्यटकहरू मात्रै हुनुहुन्छ। विदेशी पर्यटकहरू हामीले देख्न सक्दैनौँ। कोरोनाको कारणले गर्दा यतिखेर दरबार मार्गलाई पनि धेरै असर परेको छ। यो दृश्य देख्नुहुन्छ तपाईँहरूले, जहाँ हामीले नेपाली पर्यटकहरूलाई मात्रै देखिरहेका छौँ। विगतका वर्षहरूमा भन्दा यसपालि एकदम धेरै नै कम क्राउड छ। बोलौँ न,
के बोल्नु पर्ने भन्नु त?
तपाईँहरू यो के न्यु इयर मनाउन आउनु भएको छ होइन?
होइन,
होइन, घुम्दै मात्रै आउनुभएको?
घुम्दै मात्रै।
जे भयो नि ल ठिकै छ, घुम्दै आउनु भए पनि पोहोर यसपालि र गएको वर्षमा पोहोर पनि आउनुहुन्थ्यो है तपाईँ? पोहोर पनि आउनुहुन्थ्यो न्यु इयरको बेलामा
न्यु इयरको बेलामा
आउनुहुन्थ्यो?
के भनेको?
आउनुहुन्थ्यो? अनि त्यतिखेर र यतिखेर त्यो दिनको गएको वर्ष र यो आजको वर्षमा के फरक पाउनु भएको छ तपाईँले?
अनि के भन्ने? खै त्यो भन्नै सकिँदैन।
भन्न सक्नु भएन?
के फरक
अलि मान्छेहरू चाहिँ यो दरबारमार्गमा चाहिँ कमै देखिरहेको छु आज चाहिँ।
हजुर,
पहिला धेरै हुन्थ्यो, योपालि अलिक कम कम नै देखिरहेको छ।
पहिला पहिला धेरै हुनुहुन्थ्यो।
पहिलोचोटि चाहिँ अलि धेरै नै हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी यतै नजिकै हो।
नजिकै हो।
हजुर, Thank you.
हस्, thank you. Enjoy गर्नुहोस्, रमाइलो गर्नुहोस् है।
हस् हस् ल दाइ, ल सेम टु you.
Happy new year.
अनि यो के को लागि?
हेलो, नमस्ते।
नमस्ते।
हामी कुरा गर्न सक्छौँ? ओके, मम्मी भयो, हजुर भयो भने जो भयो भने बोल्दा हुन्छ।
हजुर, बानेश्वरबाट।
हजुर कहाँबाट आउनुभएको? बानेश्वरबाट।
हजुर,
विगतका वर्षहरूमा तपाईँ आउनुहुन्थ्यो यो न्यु इयरको बेला?
आइन्थ्यो।
आउनुहुन्थ्यो।
हजुर,
विगतका वर्ष र यो वर्ष के फरक पाउनु भएको छ?
धेरै फरक छ नि कोरोनाले गर्दाखेरि। खोइ मान्छे छैन यहाँ त, खुट्टा टेक्ने ठाउँ हुन्थेन है, अहिले त हेर्नु न मान्छे छैन, कोही पनि छैन।
हो है?
धेरै नै फरक छ।
तपाईँ
नभएको त होइन, यस्तो प्याक छ त। छैन, धेरै खुट्टा टेक्ने ठाउँै हुन्थेन कि।
अहिले के तपाईँहरू चाहिँ इन्जोय गर्न, रमाइलो गर्न आउनुभएको?
हजुर, रमाइलो गर्न आएको हो, अब हेरौँ कतिको के हुन्छ।
ओके, ल इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् है।
हस्, thank you, happy new year.
Thank you, same to you. अनि यो फरक के पायो यतिखेर?
न्यु रोडमा आइन्छ
अहिले कति व्यापार गरिरहेको छ तपाईँले?
छैन अहिले व्यापार, योपालि व्यापार छ,
व्यापार छैन? मान्छे कतिको पाइरहेको छ यतिखेर? पोहोर र अहिले कति फरक छ मान्छे?
बहुत धेरैको फरक छ, धेरै छ।
धेरै फरक छ। अनि अहिलेसम्म कतिको व्यापार गर्यो? कति बजीदेखि बसेको?
बसेको त भयो आधै घन्टा जति, अहिले व्यापार छ दुईवटा
अहिलेसम्म कतिको व्यापार गर्नुभयो? दुईवटा बेच्नुभयो, त्यहाँभन्दा व्यापार छैन।
छैन,
भनेपछि पोहोरभन्दा यसपालि मान्छे धेरै कम छ, मान्छे छैन,
मान्छे छैन धेरै, आधीभन्दा घटी छ, आधीभन्दा।
आधीभन्दा घटी छ।
हर वर्ष कस्तो पैक हुन्थ्यो, योपालि छ।
Thank you. दर्शकवृन्द, यो काठमाडौँको दरबार मार्ग। म यतिखेर रातिको 7 बजेको छ। 7 बजेसम्म म यहाँ बस्दा घुम्दा मैले विगतका वर्षहरूभन्दा यस वर्ष एकदम धेरै क्राउड कम देखेको छु। घुम्न इन्जोय गर्न आउनेको सङ्ख्या एकदमै देखिन्थ्यो गएका वर्षहरू, यो वर्ष एकदम कम छ। कोरोना महामारीको कारणले गर्दाखेरि मानिसहरू डराएर भनौँ या सचेत भएर त्यसबाट बच्नको लागि पनि ननिस्किएको हुनसक्छ। यो दरबार मार्गको दृश्य तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। एकदम हिँड्ने पैदल यात्री बाहेक हामीले त्यस्तो रमाइलो गर्न आउनेको एकदम कमी पाइरहेका छौँ, कमै मात्रामा देखिरहेका छौँ। अब यो दरबार मार्गको दृश्यपछि हामी तपाईँहरूलाई ठमेलतिर लिएर जाँदैछौँ। आज हेरौँ ठमेलको दृश्य कस्तो छ। भोलि नयाँ वर्ष, नयाँ वर्षको आज अघिल्लो दिन कस्तो छ त काठमाडौँको पर्यटकीय स्थल ठमेल भनेर हामी देखाउन त्यतातर्फ लागिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको ठमेलतिर जाँदैछौँ। यो हो ठमेलको दृश्य। यतिखेर यहाँ जाम छ। हामी यो रातको त्यतिखेर 7:15 गएको छ। यतिखेर हामी यो ठमेलमा छौँ। यो ठमेलको दृश्य दरबार मार्गमा भन्दा यहाँ केही चहलपहल छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यो हो काठमाडौँको ठमेल, पर्यटकीय स्थल ठमेल। यहाँ स्थानीय पर्यटक मात्रै हामीले देखिरहेका छौँ। साँझको दृश्य ठमेलको।
2021 भोलिबाट सुरु हुँदैछ र आज त्यसको अघिल्लो दिन हामीले यहाँ स्थानीय पर्यटकहरूलाई बाहेक अन्य पर्यटकहरू हामीले देखिरहेका छैनौँ, विदेशी पर्यटकहरू हामीले देखिरहेका छैनौँ। यो काठमाडौँको ठमेल। हामी आजको रात यतिखेर यो ठमेल बजारमा आइपुगेका छौँ। यो तपाईँले ठमेलको दृश्य देख्न सक्नुहुन्छ। विगतका वर्षहरूमा यहाँ एकदम भिड हुने गर्थ्यो, यसपालि एकदम भिड कम छ। यो तपाईँहरूले देखिरहनु भएको छ। भोलि नयाँ वर्ष 2021 आउँदैछ। विशेष त नयाँ वर्षको अघिल्लो दिन यो ठमेल खचाखच हुन्थ्यो, जहाँ मानिसहरूको एकदम भिड हुने गर्थ्यो। देश विदेशका स्वदेशी तथा विदेशी पर्यटकहरूको यहाँ एकदम भिड हुन्थ्यो। हामीले यस बेलासम्म हेर्दाखेरि यहाँ विदेशी पर्यटकहरूलाई देख्न सकिरहेका छैनौँ। यो हो काठमाडौँको ठमेल, जहाँ विदेशी पर्यटकहरूको अत्याधिक भिड देखिन्थ्यो, जहाँ विदेशी पर्यटकहरू अत्याधिक मात्रामा देखिने हुन्थ्यो। यो नयाँ वर्ष 2021 को अघिल्लो दिन, भोलि नयाँ वर्ष 2021 भोलिबाट सुरु हुँदैछ। अघिल्ला वर्षहरूमा यो ठमेल जहाँ अत्याधिक मात्रामा भिड हुने गर्थ्यो, त्यो वर्ष एकदम कम भएको छ गत वर्षहरूभन्दा। यो दृश्य देख्नुहुन्छ, यहाँ सेल्फी हान्ने काम भइरहेछ। यो ठमेलको दृश्य यतिखेर उहाँहरू सेल्फी हानिरहनु भएको छ। दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँको दरबार मार्गमा भन्दा केही चहल पहल देखिन्छ यतिखेर यो काठमाडौँको ठमेलमा। शुभ नाम?
यादव लामिछाने।
तपाईँ कति वर्षदेखि यो ठमेलमा व्यवसाय गर्दै आइरहनु भएको छ?
यो भयो 17-18 वर्ष भयो।
17-18 वर्ष भयो।
हजुर।
यो कोरोनाको कारणले गर्दाखेरि लगभग लगभग 5 महिनापछि ठमेल खुल्यो होला है।
5 महिना भन्दा नि लगभग 6, 7, 8 महिना जस्तो त सुनसानै भयो।
हजुर।
अहिले भर्खरै अब भनौँ एक महिना जति हुन थाल्यो, केही चहल पहल बिस्तारै बढेको देखिन्छ। क्रिसमसमा केही चहल पहल थियो, अहिले पनि न्यु इयरमा केही चहल पहलै देखिन्छ।
अब भोलि न्यु इयर छ होइन, 2021 2021 भोलिबाट सुरु हुँदैछ।
हजुर। हजुर। हजुर।
त्यसको आज अघिल्लो दिन विगतका वर्ष र यो वर्षको के फरक पाउनु भएको छ?
पहिला जस्तो त बिल्कुलै छैन। अहिले त्यतिको चहल पहल क्राउडेड जुन रूपमा हुन्थ्यो, विभिन्न टुरिज्म सेक्टरले पनि विभिन्न ठाउँमा चाहिँ प्रोग्रामहरू गर्थ्यो, अहिले त्यस्तो त देखिन्न। भए पनि जे होस् अघि केही दिन बाट अहिले चाहिँ अलिकति चहल पहल चाहिँ देखिन्छ।
हस्, thank you.
हस्।
हजुरको शुभ नाम?
मेरो नाम तासी लामा।
तपाईँ कति वर्षदेखि यो ठमेलमा व्यवसाय गर्दै आइरहनु भएको छ?
त्यस्तै करिब 12-13 वर्षदेखि।
तपाईँको व्यवसाय के हो?
मेरो व्यवसाय डान्स बार।
Dance bar.
हजुर।
ए, अनि विगतको वर्ष र यो वर्ष होइन, अब कोरोनाको कारणले यो वर्ष त असर पनि गर्यो होला पक्का पनि, 7-8 महिनापछि पसलहरू खुलेका छन् होइन।
हजुर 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 हजुर
र विगतको नयाँ वर्ष र यो वर्ष अब आउँदैछ 2021, त्यसको अघिल्लो दिन यहाँ धेरै भिड हुने गर्थ्यो होइन।
हजुर हजुर
यसपालि कस्तो छ माहौल? तपाईँ यहीँ बसेर हेरिरहनु भएको छ,
हजुर। अहिले पहिलाभन्दा अलिक कम भएको छ हजुर।
अलिक कम छ या धेरै कम छ?
धेरै पहिला त अहिले मान्छे खुट्टा टेक्ने ठाउँ हुँदैन थियो पहिला, अहिले चाहिँ खै अलिक कम भएको छ मान्छेहरू।
तपाईँको व्यवसाय कस्तो छ आजको दिन?
आजको दिन अहिले आज भर्खर त भइरहेछ, अब पछि हुन्छ, एकछिनपछि हेरौँ।
ए, आजै खोल्नु भएको तपाईँले?
आज भन्नाले करिब 2 महिनादेखि खोल्न थालेँ।
2 महिनादेखि खोल्नु भएको छ।
हजुर
मतलब हिजो अस्तिको तुलनामा आज अलिक व्यवसाय अलिक मान्छेको भिड बढेको छ तपाईँको।
हजुर हजुर हजुर।
हस्, thank you. दर्शकवृन्द, यो ठमेल हामी यतिखेर रातिको 8 बज्न लागेको छ। हामी 8 बजीसम्म ठमेलमा बसिरहेका छौँ, ठमेलमा छौँ। यो 8 बजेको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले, चहल पहल, ठमेलको चहल पहल। विगतका वर्षहरूमा यहाँ खुट्टा टेक्ने समेत ठाउँ नहुने गरी भिड हुने गरेको रहेछ। यसपालि ठमेल सुनसानै त छैन, तर कोरोनाको कारणले आन्तरिक र बाह्य पर्यटकहरूको एकदम न्यून उपस्थिति छ। हामीले यतिखेर देख्न सकिरहेका छौँ। हामी यो रातको 8 बजेको छ, यतिखेर हामी यहाँ ठमेलमा छौँ। यहाँ सुरक्षा व्यवस्था पनि राम्रो छ। भोलि नयाँ वर्ष 2021 सुरु हुँदैछ। त्यसको अघिल्लो दिन आज न्यु इयर 2021 इभ सुरु भएको छ। मान्छेको चहल पहल यो ठमेलको दृश्य हो। दरबार मार्गको चहल पहलको तुलनामा यहाँ केही बेसी चहल पहल छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर रातको 8 बजेको छ। 8 बजे हामी यो ठमेलमा छौँ। आज नयाँ वर्ष 2021 को आज 2020लाई आजको रातबाट बिदा गरिँदैछ र भोलिबाट नयाँ वर्ष 2021 सुरु हुँदैछ। 2020 को अन्तिम रात र 2021 को अघिल्लो रात हामी यतिखेर ठमेलमा अवस्थित छौँ। ठमेलबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। विगतका केही वर्षहरूको भन्दा यो वर्ष फरक छ। कोरोनाको कारणले सम्पूर्ण क्षेत्रलाई असर गरिरहेको बेला पर्यटकीय नगरी, पर्यटकीय स्थल यो ठमेललाई पनि धेरै असर गरेको छ।
यहाँ पर्यटकको एकदम कमी छ। विगतका वर्षमा धेरै चाप हुने यो ठमेल यसपालि विगतको वर्षको तुलनामा एकदम कम छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर विगतका वर्षहरूमा यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, आज हेर्न सक्नुहुन्छ खाली खाली छ। यहाँ सेकुवा पोल्ने काम भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ सेकुवा पोलिरहेछ र आएका पर्यटकहरूले चाहिँ यहाँ सेकुवा खाइरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सेकुवा पोलेर सर्भिस गरिरहनु भएको छ। त्यतिखेर यो ठमेल बजार हो यो। आज 2020लाई विदाई गर्ने अन्तिम रात र 2021लाई भोलिबाट हामीले स्वागत गर्दैछौँ। यो पर्यटकीय स्थल ठमेलको दृश्य हो। यतिखेर हामी ठमेलमा छौँ। यहाँ ससेज बेचिरहनु भएको छ। तपाईँको शुभ नाम?
मेरो सुशील पाण्डे।
सुशील पाण्डे।
हजुर।
तपाईँ कति वर्षदेखि यो ठमेलमा व्यवसाय गर्दै आइरहनु भएको छ?
म चाहिँ तपाईँको 19 वर्ष हो।
19 वर्ष भयो।
म यहाँ काम गरेको त 3 वर्ष, 3.5 वर्ष भयो।
अनि यो वर्ष त कोरोनाले असर पनि गर्यो होइन, लगभग 7-8 महिना कति व्यवसाय पनि बन्द भयो होइन, 7-8 महिनापछि ठमेल खुल्यो।
एकदमै। हजुर। हजुर।
त्यस पछाडि अहिले व्यवसाय कस्तो चलिरहेको छ तपाईँको?
अहिलेको व्यवसाय तपाईँको हाम्रो भनेको चाहिँ स्पेसल्ली विदेशीलाई नै टार्गेट गरेर होइन गरिएको व्यवसाय हो नि त यो त। अब नेपालीहरू तै पनि ट्रेकिङ त जाँदैन होइन। अब गयो भने तपाईँको क्वालिटी, अब मार्केटको अवस्था त्यस्तै, अब क्वालिटीको कारणले तपाईँको गिरेको हुनाले अब हामीले त्यो रेटै दिन सक्दैनौँ। जस पहिलाको रेसियोमा तपाईँको 5% 7% बिजनेस छ। अब के भन्नु
7% घटेको छ।
तपाईँको धेरै घटाएको नि तपाईँको अब 10% जस्तो होला अहिलेको अवस्थामा। पहिला अब 10% अब मार्केटै उठेको छैन अहिलेको अवस्थामा।
मार्केट 10%को छ। अब तपाईँ विगत 19 वर्षदेखि यो ठाउँमा हुनुहुन्छ होइन?
19 वर्ष होइन, म 19.5को, अहिले म साढे के अरे अहिले 23 वर्ष भएँ, म 19को एजमा हुँदा यहाँ आएको थिएँ।
ए 19 वर्ष तपाईँ हुनुभयो?
अहिले यहाँनिर।
ए भनेको तपाईँ 3 वर्षदेखि यहाँ हुनुहुन्छ। यो आज हामीले चाहिँ नयाँ वर्ष 2020लाई बिदाई गर्दैछौँ होइन, भोलिबाट 2021 सुरु हुँदैछ।
हजुर। हजुर।
विगतका वर्षहरूमा र आज अहिलेको यो वर्षमा तपाईँले के फरक देख्नुभयो ठमेलमा?
फरक त तपाईँको अब पहिला तपाईँको सबै पसलहरू खोलिएको हुन्थ्यो, विदेशीहरू पनि सँगसँगै हुन्थे। अब हिजो आज नेपालीहरूको अब यो चाहिँ तपाईँको हाम्रो स्पेसल्ली न्यु इयर भने हाम्रो चाड त होइन, हामीले होइन सेलिब्रेट गर्नुपर्ने भयो, तर यो विदेशीको चाड हो, विदेशीले सेलिब्रेसन गर्ने हो। तर यहाँ नेपालीहरूको भिड चाहिँ आज जे होस् पहिलाको तुलनामा त्यति चाहिँ छैन, हल्का फुल्का अब भिड चाहिँ छ तपाईँको त्यति
भनेको पहिला हुनेभन्दा धेरै कम छ अहिलेको भिड
धेरै कम। यो त यो बाटोमा यसरी अँगालो मारेर ठेलेर लाइन लाएर हिँड्नु पर्थ्यो।
है।
हजुर।
ल thank you. यतिखेर हामी यो ठमेलमा छौँ। ठमेलमा तपाईँले देख्न सक्नुहुन्छ यतिखेर झाँकी आएको छ। नयाँ वर्षको स्वागतको लागि यो झाँकीले स्वागत गरेको छ। 2020लाई आजबाट बिदाई गरेको छ। हेर्न सक्नुहुन्छ तपाईँले झाँकी बाजागाजा सहितको यो झाँकी ठमेलमा।